हेलो साथी हो, अब चाहिँ दिक्तेलको फागु ए लाखे हेर्नु लागिसक्यो। अब चाहिँ लाखे हेर्नु यता अटोदेखि जाने हो सर। र अब चाहिँ हामी अफरोड बाटो हुँदै हुँदै दिक्तेलसम्मको यात्रामा निस्किसकेको छौँ र दिक्तेलमा चाहिँ आज हाम्रो व्यापक लाखे हेर्ने प्लान छ। यता हामी गाउँको सानोतिनो टिम छौँ। हाम्रो रोड चाहिँ यस्तो छ। हाम्रो भाइ चाहिँ यता अगाडि मजाले अटो दिँदैछ, हामी पछाडि बसेर हेरिदिइरहेको छौँ। अब चाहिँ हामी फाइनल्ली हाइवे आइपुगेको छ। अब यहाँदेखि पुग्न हामीलाई दिक्तेल 1 घन्टा 45 मिनट लाग्छ। यहाँ हाम्रो हाइवेहरू चाहिँ यस्तो छ। आज दिन पनि निकै ढुसे लागिरहेछ। अब हामी जस 1 घन्टा 45 मिनटमा चाहिँ पुगिहाल्छौँ। अब चाहिँ हामी लाखेनिर आइ पनि पुगिसकेको छ। लाखेको अलि हिँड्नु न त।
त्यहाँदेखि त झन् केही देखिँदैन।
म देख्ने ठाउँमा लान्छु, आउनु।
खालिएको रहेछ नि।
खै? यो नाच चाहिँ विशेष गरी नेवार जातिको नाच रहेको छ। उहाँहरूको चाहिँ विशेष चाड नै हो यो पनि, हाम्रो फागु जस्तै। अब यहाँनिर चाहिँ सिद्धिसकेको रहेछ। हामी भर्खर भर्खर आइपुगेको। अब हामी तलतिर अर्को ग्रुपको लागि जान्छौँ। चाहिँ लाखे पछ्याउँदै जाँदैछौँ। अब तलतिर अर्को डान्स हुनेछ। लाखे यता देख्न सक्नुहुन्छ। लाखे पछ्याउँदै जाँदैछौँ। हामी पछ्याएको पछ्याएछौँ। अब यहाँनिर फेरि खेल्छ होला। तलतिर अर्को ग्रुप पनि रहेको छ लाखेको, नेवार जातिको विशेष चाड। यो चाहिँ अर्को हुल रहेको छ। आज चाहिँ दिक्तेलमा लाखे सबैभन्दा ठुलो लाग्छ। आजको दिन चाहिँ दिक्तेल बजारभरि लाखे नै लाखे हुनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिदेखि तलसम्म चाहिँ। फेरि यो ग्रुप पनि तलतिर सर्दैछ अझै। यहाँनिर हाम्रो गाउँको पनि रहेछ, उहाँहरूले पनि यसपालि नयाँ लाखे झिक्नु भएको थियो। लाखे हेर्ने र लाखे पछ्याउनेको सङ्ख्या चाहिँ आज एकदम धेरै नै छ। यतासम्म पनि उता डोल्पादेखि दिक्तेलसम्म लाखे हेर्नकै लागि आएको छु। तपाईँहरूले पनि मजाले हेर्नुहोला भिडियोमा। यो चाहिँ नेवार जातिको विशेष चाड पनि रहेको छ। अब मासतिरको झर्दै गर्नुहुन्छ, हामी बिस्तारै झर्दै गर्छौँ। यहाँ बुनु हुनुहुन्छ, लाखे हेर्नको लागि आएको हामीसँगै। आज चाहिँ यहाँ करिब करिब 8-10वटा गाउँको लाखेहरू लिएको हुन्छ। हामीले खासै मजाले हेर्नु पाएको छैन लाखे। आज लाखे हेर्नेको घुइँचो छ, घुइँचो घुइँचो लाखे हेर्नेको आज।
हिँडिरहेको छौँ हामी चाहिँ। र यति बेला भिडियो गर्नेको पनि धेरै नै घुइँचो छ। आज चाहिँ माथि रत्न पार्कदेखि तल बेस क्याम्पसम्मको चाहिँ घुइँचो छ, घुइँचो। लाखे डान्स। दर्शकहरूको भिड देख्न सक्नुहुनेछ तपाईँहरूले आजको दिक्तेल बजारको लाखेमा। यता माथिल्लो साइड र यतापट्टि सबैतिर आज चाहिँ घर घरमा लाखे हेर्ने मान्छेहरू प्रशस्तै छ। यो चाहिँ विशेष गरी राक्षसको रूप लिएर एउटा नाचिने एउटा कला पनि रहेछ। यहाँनिर धेरै प्रकारको लाखेहरू देख्छौँ हामी यहाँनिर चाहिँ। यहाँ सानो लाखे, ठुलो लाखे, एक दुईवटा लाखे, दुई चारवटा रहेछ। हामी फेरि अलिकति अगाडि बढेर हेर्छौँ, अगाडि पनि अर्को ग्रुप छ। आज लाखेको जात्रा निकै ठुलो छ दिक्तेलमा। यहाँनिर पनि छ। यहाँ हेर्नुहोस्, यहाँ लाखेले जिस्काउँदैछ यतातिर। हाम्रो मान्छे देख्नु हुँदैन, लाखेले त जिस्काइहालेछ। आज विभिन्न ठाउँबाट लाखे जात्राहरू आउनु भएको छ। बाटो ल्याएको लाखे रहेछ। अब दर्शकहरू जताततै प्रशस्तै छ आजको दिन चाहिँ। ब्यानर सुद्धा आउनु भएको छ, ब्यानर सबैको छ प्रायः। अलिक ब्याक सर्दै होला। टोली पानी, गर्मीले यो पानी चाहिँ छर्केको, यो लाखे जो मुखुन्डा लगाएर नाचिरहेको छ, उसलाई चाहिँ निकै नै गर्मी हुन्छ। त्यही भएकोले पानी बेला बेला छम्किने, नाङ्लोहरूले यसो हम्किने गर्दै नाच्ने गर्छ।
लाखे आयो, लाखे आयो, लाखे। हात हलाइदिनुहुन्छ, म त चिन्दिनँ। लाखेलाई गर्मी भएछ, पानी छेपेको छेपेकै छ यतातिर चाहिँ। हामी चाहिँ एकदम भिडभाडमा हिँडिरहेको छौँ, अगाडि पछाडि सबैतिरदेखि ठेलेको ठेलै छ, ठेलामठेल। आजको भिड, आजको घुइँचो दिक्तेलमा एकदम खतरा रहेको छ। अघि पछि मान्छे सबै बराबर। म यो लाखे चाहिँ, दिक्तेलको लाखे चाहिँ आज फर्स्टचोटि हेर्न आएको छु। यति धेरै घुइँचो, यति धेरै भिड हुन्छ भन्ने मलाई थाहा थिएन, सोचेको पनि थिइनँ। मेरो चाहिँ सबैभन्दा पहिलो हेराइ हो दिक्तेलको लाखे। यहाँ चाहिँ यो टोली चाहिँ ठ्याकठुके टोली रहेछ। उहाँहरूको हात हातमा एक एकवटा लट्ठी छ। रिस उठ्यो भने त्यही लट्ठीले पनि हान्न सक्नुहुन्छ हामीलाई। अरे मजाक गरिदिएको। आफआफ्नो कला, आफआफ्नो रीतिथिति, संस्कृति अनुसारको, आफआफ्नो जाने अनुसारको कला अनुसारको नाचहरू चाहिँ यहाँ आज देख्न पाइरहेको छौँ हामीले। लाखे, लाखे। पानी छेड्दैछ गर्मीले। मान्छेको घुइँचो। यहाँ मुनि अर्को टोलीहरू पनि रहेको छ अझै है अगाडि। हामी हिँडेको 1.5 घन्टा भइसक्यो गटङटङ। अहिले भेटेको चाहिँ यो अर्को ग्रुप रहेको छ, मासतिर अर्को अर्को ग्रुप रहेको थियो भने यो फेरि अर्को ग्रुप रहेको छ। अहिलेसम्म छ सातवटा ग्रुप भइसकिसक्यो। यो चाहिँ मेरो सोल्टी हो कि के हो? हात खुट्टा ठुल्ठुलो छ। यहाँ चाहिँ कक्रोच दाजु हुनुहुँदो रहेछ।
हाम्रो बुनुले चाहिँ मजाले गीत गाउनु हुँदैछ। लाखेलाई जिस्काउँदैछ यहाँनिर। अर्को पनि लाखे आइसकिसक्यो यहाँ। आजको भिड चाहिँ निकै लामो, निकै माथिदेखि निकै तलसम्म रहेको छ। यहाँ ढोल कुट्ने दाइ उस्तै गजब गजबको हुनुहुँदो रहेछ। यहाँनिरको ढोलैहरू चाहिँ एकदम बबाल। यो ढोले दाइको कपाल चाहिँ व्यापक छ। लाखे। कक्रोच दाइ मोटे, धेरै मोटो हुनुहुँदो रहेछ यार यो दाइ त। अब चाहिँ दिक्तेलको लाखे हेरेर घर फर्किसकेको छौँ हामी तिनजना। अघि पनि तिनजना थियौँ, हामी तिनैजना छौँ। अब चाहिँ हामी लाखे हेरेर घर फर्किसक्यो। ल, अब हाम्रो लाखेको भिडियो आउँदैछ, के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।